उहाँले काठमाडौँ विश्वविद्यालयबाट पर्यटन र अर्थतन्त्र प्रवर्धन गर्न काठमाडौँको नेवा संरचनाको संरक्षण विषयमा अहिले विद्यावारिधि पनि उहाँले गर्दै हुनुहुन्छ। लामो समयपछि, लोकतन्त्रको स्थापनापछि लामो समयपछि
Extreme Energy Drink.
कम उमेरका प्रधानमन्त्री, युवा प्रधानमन्त्री बन्नु भएको छ। एउटा आशा र भरोसा लिएर उहाँले देशको नेतृत्व सम्हाल्नु भएको छ आजबाट र उहाँको काँधमा ठूलो जिम्मेवारी पनि रहेको छ। र उहाँहरूले मेन मुद्दा भ्रष्टाचार, सुशासन, देशमा जुन बेरोजगारी छ, बेरोजगारीलाई हटाउने, गरिबी हटाउने, सुशासन युक्त मुलुक निर्माण गर्ने उहाँहरूको प्रमुख एजेन्डा रहेको छ। र उहाँको यो लगायत देशको विकास, अर्थतन्त्र लगायतका सम्पूर्ण देशको विकास, देशको समृद्धिका लागि उहाँमाथि सबैजनाले, हामी सम्पूर्ण नेपालीले एउटा आशा र भरोसा गरेको युवा प्रधानमन्त्री, युवा व्यक्तित्वको रूपमा लिएका छौं। यी सबै जिम्मेवारीहरू उहाँले अहिले लिनुभएको छ र उहाँका अगाडि धेरै चुनौतीहरू पनि छन्। ती चुनौतीहरूको सामना गर्दै देशलाई समृद्धिको बाटोमा लाने एउटा ठूलो जिम्मेवारी उहाँको काँधमा आएको छ।